हुन्छ, तपाईहरु सबैजनालाई मेरो तर्फबाट जय मसीह। अनि आज म तपाईहरुको माझमा विशेष गरिकन भिडियो मार्फतबाट तपाईहरुसँग परमेश्वरको वचन ल्याउँदैछु र यो मौकाको लागि म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु र तपाईहरुको लागि पनि म प्रार्थना गरिरहेको छु। तपाईहरु जहाँ हुनुहुन्छ, जे अवस्थामा हुनुहुन्छ, तपाईँ र म, हामी सबैजनाले परमेश्वरमा आशा भरोसा राख्नु, परमेश्वरको खोजी गर्नु र परमेश्वरलाई जे मनपर्छ त्यो गर्नु हाम्रो लागि धेरै उचितको कुरा हुन्छ। अनि आज म तपाईहरुलाई परमेश्वरको वचन सिकाएर तपाईहरुको आत्मालाई, तपाईहरुको मन मस्तिष्कलाई प्रभुमा आशा भरोसा राख्न र उहाँको खोजी गर्न उत्साह दिन चाहन्छु। र म आज तपाईहरुको लागि धेरै पदहरू पढेर सुनाइदिनेछु र धेरै पदहरू म पढिदिनेछु। अनि तपाईहरुसँग पनि बाइबल छ भने हेर्न सक्नुहुन्छ अथवा म सँगसँगै यसरी पढ्न पनि सक्नुहुन्छ अथवा मैले पढेका कुराहरूलाई सुन्न पनि सक्नुहुन्छ। मैले विचार गर्दै थिएँ तपाईहरुलाई के मैले वचन ल्याएँ भने यो समयमा तपाईहरुलाई परमेश्वरबाट सान्त्वना मिल्छ अनि परमेश्वरको प्रेम तपाईहरुले अझै महसुस गर्न पाउनुहुन्छ भन्ने कुराहरू सोचिरहेको थिएँ। अनि म आज विशेष गरिकन केही परमेश्वरको वचनबाट सिद्धान्तहरू जो हामीले सिकेका छौँ, सिक्नु पर्दछ र मलाई जहाँसम्म लाग्छ यी कुराहरूले तपाईँ र मलाई सान्त्वना र आशिष दिनेछ। अयुबको 7 अध्यायको 1 पदमा म सुरु गर्न चाहन्छु। अयुबको 7 अध्याय 1 पदमा यसरी लेखिएको छ, के मानिसका निम्ति पृथ्वीमाथि तोकिएको समय छैन र? के उसका दिनहरू एउटा ज्यालादार नोकरका दिनहरू जस्ता छैनन् र? के मानिसका निम्ति पृथ्वीमाथि तोकिएको समय छैन र भनेर अयुबले यहाँ आफ्नो विचारहरू राख्नुहुन्छ। त्यसको मतलब के छ भने मानिसहरूको निम्ति, तपाईँ र मेरो निम्ति यो पृथ्वीमा तोकिएको समय, तोकिएको सिजन, मौसम, तोकिएको अवस्थाहरू छन् जहाँ हाम्रो जीवनमा दुःखहरू आउँछन्, जहाँ हाम्रो जीवनमा शान्तिहरू आउँछन्। अनि चाहे हामी खुसीको समय होस्, चाहे हामी अलिकति दुःखमय समय होस्, अनि यी समयहरू चाहिँ परमेश्वरले तोकिदिनु भएको छ। भन्नु मतलब ती समयहरू चाहिँ हाम्रो जीवनमा आउँछन्, अहिले आइरहेका छैनन् अनि भोलि आउँछन्। अनि यसरी परमेश्वर जो तपाईँ र मेरो जीवनमाथि राज्य गर्नुहुन्छ, तपाईँ र मेरो जीवनमाथि उहाँले सबै निर्णयहरू गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि समय अवस्थाहरू तपाईँ र मेरो लागि तोकिएका छन्। त्यसरी नै अयुबकै 12:10 पनि म यो पद पढिदिन्छु। अयुब 12:10, जसको हात हरेक जीवित प्राणीको प्राण र सारा मानिस जातिको आत्मा छ। यहाँ के भनेको छ भने जसको हातमा, परमेश्वरको हातमा हरेक जीवित प्राणीको प्राण र सारा मानिस जातिको आत्मा छ अरे। भन्नु मतलब परमेश्वरले भन्नुहुन्छ कि तपाईँ र मेरो जीवन यो संसारमा कति समयसम्म रहने, कति समयसम्म हिँडुल गर्ने, त्यति मात्रै होइन, हाम्रो आत्माको शुद्ध स्वर्ग जाने नर्क जाने यी सबै कुराहरूको एक प्रकारको निर्णय भनौँ परमेश्वरले गर्नुभएको छ। अनि उहाँले नै तपाईँ र मेरो जीवनमा त्यसरी तोकिदिनु भएको छ। कति समयसम्म हामी यो संसारमा जिउन सक्छौँ, कति समयसम्म हामी यो संसारमा रमाउन सक्छौँ र हाम्रो दिन कति समय छ त्यो उहाँको हातमा छ। त्यसरी नै 14 अध्यायको पनि म एक दुईवटा पद पढिदिन्छु। अयुबको 14 अध्यायको 5 पद र 14 पदमा यसरी लेखिएको छ। अयुब 14:5, किनभने मानिसको आयु तोकिएको छ, त्यसका महिनाको सङ्ख्या तपाईँसँग छ, तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ र त्यसले त्यो पार गर्न सक्दैन। यहाँ के भनेको छ त भन्दाखेरि मानिसको आयु तोकिएको छ, त्यसका महिनाको सङ्ख्या परमेश्वरसँग छ, तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ र त्यसले त्यो पार गर्न सक्दैन। यहाँ भन्न खोजेको छ कि परमेश्वरले हाम्रो दिनहरू सङ्ख्याहरू गर्नुभएको छ, हाम्रो अवस्थाहरू उहाँले याद गर्नुभएको छ, अनि त्योभन्दा पर पार पनि गर्न सक्दैन अथवा त्योभन्दा थोरै पनि हुँदैन। परमेश्वरले जे रोज्नु भएको छ, जे तपाईँ मेरो लागि रोजिसक्नु भएको छ, त्यो नै हाम्रो लागि छ। भनेपछि मानिसको आयु, वर्ष, उमेर तोकिएको छ।
जसरी जन्मिने दिन उहाँले तोक्नु भएको थियो, मर्ने दिन पनि उहाँले हामीलाई तोकिदिनु भएको छ। 14:14 यो देख्छौँ, अयुब 14:14 जब मानिस मर्छ तब के त्यो फेरि जीवित हुन्छ र? जबसम्म मेरो परिवर्तन आउँदैन तबसम्म मेरा तोकिएको समयका सबै दिनभरि नै म पर्खिरहनेछु। अनि अयुबले आफ्नो दुःखको समयमा, अप्ठ्यारोको समयमा उहाँले के भन्नुहुन्छ भने, मेरो समय नआउन्जेलसम्म, परमेश्वरले तोकेको दिन मेरो लागि नआएसम्म म यसरी नै पर्खिरहनेछु। अनि कहिलेकाहीँ हामीलाई यो दुःखको समयमा अहिले जे घटनाहरू हाम्रो संसार वरिपरि भइरहेको छ, यसमा हामीलाई रोग बिमारदेखि, भोकमरीदेखि विभिन्न समस्याहरूमा मर्छु कि भन्ने डर आउँछ। अनि एक प्रकारले हेर्ने हो भने, मानवीय रूपमा हेर्ने हो भने हामी मानिस भइसकेपछि यी कुराहरूको मनमा केही खेल्नु अनि केही डर आउनु स्वाभाविकै पनि होला। तर पनि म आज तपाईँहरूलाई के भन्न चाहन्छु भने, परमेश्वरलाई तपाईँले विश्वास गर्नुहुन्छ, त्यो परमेश्वरले तपाईँलाई मुक्ति दिनुभएको छ, त्यो परमेश्वरले तपाईँलाई एक दिन स्वर्ग लानुहुन्छ, अनि त्यो परमेश्वरले तपाईँको जीवनमा राज्य गर्नुहुन्छ, राज्य गरिरहनु भएको छ। अनि उहाँले भन्नुहुन्छ, छोराछोरी, मैले जसरी तँलाई जन्माएँ, जसरी मैले रोजेँ, कहिले जन्मिन्छस् त, कसको पेटमा जन्मिन्छस् त, सबै कुरा परमेश्वरले रोज्नुभयो भने उहाँले तेरो अन्त पनि कसरी हुन्छ, मर्ने दिन पनि उहाँले तोकिदिनु भएको छ। यही सिलसिलामा एक्चुली म तपाईँहरूलाई भजन सङ्ग्रहमा पनि लैजान चाहन्छु। दाउदले केही कुराहरू यहाँ भन्नुहुन्छ। भजन सङ्ग्रह 31:15, भजन सङ्ग्रह 31:15 यहाँ यसरी लेखिएको छ, 31:15। यहाँ दाउदले भन्नुहुन्छ, मेरा समयहरू तपाईँको हातमा छ। हेर्नुहोस् त, मेरो समयहरू परमेश्वरको हातमा छ। मेरा शत्रुहरूको हातदेखि र मलाई सताउनेहरूदेखि मलाई छुटाउनुहोस्। अनि दाउदले आफ्नो समस्याको समयमा मानिसहरूले, दुष्टहरूले, शत्रुहरूले उहाँलाई लखेटेको समयमा, यी सबै समयमा उहाँले के भन्नुहुन्छ, मेरो समयहरू तपाईँको हातमा छन्। दुःखको समय किन नहोस्, सुखको समय किन नहोस्, जुनै पनि अवस्था जे छ, म जहाँ छु, जे गरिरहेको छु, त्यो समयहरू, मेरो जीवनका हरेक अवधिहरू परमेश्वरको हातमा छ। भन्नु मतलब परमेश्वरको इच्छा योजना र परमेश्वरको अनुमति र परमेश्वरको अगुवाईबाट मात्रै जे पनि हुन्छ नि मेरो जीवनमा, त्यो चाहिँ नि परमेश्वरले गर्नुहुन्छ। त्यसरी नै भजन सङ्ग्रह 139 मा दाउदले यी कुराहरू गर्नुहुन्छ। अनि यो 139 चाहिँ धेरै राम्रो अध्याय भएको कारणले गर्दा म यसलाई पुरै पढिदिने प्रयास गर्नेछु। 139, भजन सङ्ग्रह 139 म पढिदिन्छु तपाईँहरूको लागि। यहाँ दाउदले भन्नुहुन्छ, हे परमप्रभु, तपाईँले मेरो जाँच पडताल गरेर मलाई जान्नुभएको छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ। तपाईँले टाढादेखि मेरो विचार बुझ्नुहुन्छ। मेरो हिँडाइ र मेरो सुताइ तपाईँले छानबिन गर्नुहुन्छ र मेरा सबै चालहरूसँग तपाईँ परिचित हुनुहुन्छ। किनभने मेरो जिब्रोमा कुनै शब्द आउन अघि नै हेर्नुहोस् हे परमप्रभु, तपाईँले त्यसलाई पुरा रीतिले जान्नुहुन्छ। तपाईँले मलाई पछि र अघि घेर्नु भएको छ र आफ्नो हात ममाथि राख्नुभएको छ। यस्तो ज्ञान मेरो लागि ज्यादै अचम्मको छ। यो अति उच्च छ, म त्यहाँसम्म पुग्नै सक्दिनँ। तपाईँको आत्मादेखि म कहाँ जाउँ, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भागौँ? म आकाशमा उक्लेँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, अनि मैले पातालमा आफ्नो ओछ्यान बसाएँ भने हेर्नुहोस् त्यहाँ पनि तपाईँ हुनुहुन्छ। म बिहानका पखेटाहरूमा उडेर समुद्रका आखिरी भागहरूमा गइबसेँ भने त्यहाँ पनि तपाईँको हातले मलाई डोर्याउनेछ र तपाईँको दाहिने हातले मलाई समात्नेछ। निश्चय अन्धकारले मलाई ढाक्नेछ भनी मैले भने, रात पनि मेरो वरिपरि ज्योति भइदिनेछ। अन्धकारले तपाईँबाट लुकाउँदैन, तर रात वा दिन झैँ चम्कन्छ। तपाईँका निम्ति अन्ध्यारो र उज्यालो दुवै एक हुन्। यहाँ दाउदले के भन्नुहुन्छ भने परमेश्वरले तपाईँ र मेरो सबै कुराहरू जान्नुहुन्छ, लुकेको केही छैन। उठ्दाखेरि सुत्दाखेरि हामी जहाँ जाउँ त्यहाँ परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। त्यसको मतलब तपाईँ र मेरो जीवनको हरेक अवस्थामा उहाँ हुनुहुन्छ है त।
चाहे त्यो खुसीको अवस्था किन नहोस्, चाहे त्यो दुःखको अवस्था किन नहोस्, चाहे त्यो अप्ठ्यारोको समय किन नहोस्, त्यो रोगी अवस्था किन नहोस्, गरिबीपना किन नहोस्, ती अवस्थामा पनि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ अनि उहाँले कहिले पनि तपाईँको साथ छोड्नुहुन्न। 13 पदमा, किनभने तपाईँले मेरो अन्तस्करणलाई आफ्नो अधिकारमा लिनुभएको छ। है त, अन्तस्करण, म बनिनुभन्दा अगाडि अथवा म आमाको पेटमा एउटा सानो एउटा के भन्छ त्यसलाई अब सेल होइन, एउटा सानो अवस्थादेखि परमेश्वरले सबै कुराहरू उहाँको अधिकारमा लिनुभएको छ र उहाँले जे चाहनुभयो त्यो नै हुन आएको छन्। किनभने तपाईँले मेरो अन्तस्करणलाई आफ्नो अधिकारमा लिनुभएको छ, मेरी आमाको गर्भमा तपाईँले मलाई ढाक्नुभएको छ। म तपाईँको प्रशंसा गर्नेछु, किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाएको छु। तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ। र परमेश्वरको काम अचम्म छ र उहाँले मलाई धेरै दया, माया र प्रेमले बनाउनु भएको छ अनि यी सबै कुराहरू अचम्मका कुराहरू छन्। जब म गुप्तमा बनिएँ तब म पृथ्वीका सबभन्दा तल्ला भागहरूमा निपुणता साथ बुनिएँ, तब मेरा हड्डीहरू तपाईँबाट लुकेका थिएनन्। मेरो तत्त्व बनि नसक्दै तपाईँका आँखाले ती देखे अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू लगातार बनिँदै गइरहेथे तीमध्ये एउटै पनि नहुँदा नै ती सब तपाईँको पुस्तकमा लेखिएका थिए। अनि प्रभुले भन्नुहुन्छ, यहाँ दाउदले भन्नुहुन्छ कि परमेश्वर तपाईँले मलाई बनाउँदाखेरि सबै कुराहरू तपाईँले चुनिसक्नु भएको थियो अनि तपाईँले लेखिसक्नु भएको थियो, तपाईँले तपाईँको पुस्तकमा लेखिसकिएका थिए। भन्नु त परमेश्वरले भन्नुहुन्छ, मैले तिमीलाई बनाएको छु, मैले तिम्रो हरेक चालचलनलाई देखेको छु, बिहानदेखि बेलुकीसम्म तिमी भागेर जान सक्ने ठाउँ कहीँ छैनौ, लुकेर लुक्ने ठाउँ कहीँ छैन, अनि सबै ठाउँमा म छु र मेरो राज्यमा तिमी चलिरहेको छौ। म तिम्रो जीवनमाथि, म तिम्रो यो संसारमा रहने समयहरू माथि राज्य गर्ने व्यक्ति हुँ। भनेपछि परमेश्वरले भन्नुहुन्छ कि तपाईँ र मेरो जीवनको रेखदेख गर्ने हकवाला, हाम्रो जीवनको हकवाला चाहिँ नि परमेश्वर हुनुहुन्छ। एकचोटि म तपाईँहरूलाई उपदेशकको 3 अध्याय पनि लैजान चाहन्छु। उपदेशकको 3 अध्याय, उपदेशकको 3 अध्याय। अनि यहाँनिर विशेष गरिकन तपाईँहरू मैले पढ्दै जाने हो भने हरेक कुराको निम्ति निर्धारित समय हुन्छ अथवा तोकिएको समय हुन्छ, है त। यहाँ विभिन्न समयको कुराहरू गरेको छ। यहाँ भनिन्छ एक पदमा, उपदेशक 3:1 हरेक कुराको निम्ति एउटा तोकिएको समय हुन्छ, सबै कुराको एउटा तोकिएको समय हुन्छ। आकाशमा नि हरेक कामहरूको एउटा समय हुन्छ। जन्मने समय छ, मर्ने समय छ, रोप्ने समय, रोपिएको चिज उखाल्ने समय, मार्ने समय, निको पार्ने समय, भत्काउने समय, बनाउने समय, रुने समय, हाँस्ने समय, ढुङ्गाहरू फ्याँक्ने समय, खोज्ने समय, हराउने समय, च्यात्ने समय, सिलाउने समय, चुप लाग्ने समय, होइन, प्रेम गर्ने समय, घृणा गर्ने समय, मेलमिलाप गर्ने समय। अनि यसरी 9 पदमा काम गर्ने, आफूले मेहनतसित गरेको परिश्रमको के फाइदा पाउँछ। अनि यहाँनिर 10 पदमा आएर उपदेशक 3:10 पदमा यहाँ भनेको छ, मैले त्यो कष्टदायक काम देखेको छु जो परमेश्वरले मानिसका सन्तानहरूलाई तिनीहरूले त्यसद्वारा कष्ट पाउन् भनी दिनुभएको छ। भनेपछि असल कुरा पनि प्रभुले दिनुभएको छ अनि कष्ट आउने कुराहरू परमेश्वरले दिनुभएको छ। हरेक 11 पद, उहाँले हरेक थोकलाई त्यसको आफ्नै समयमा सुन्दर बनाउनु भएको छ अरे। परमेश्वरले के भन्नुहुन्छ भने रुने समय पनि परमेश्वरको समयमा चाहिँ के रुने समय पनि के छ, सुन्दर छ। परमेश्वरको योजनामा, परमेश्वरले गर्ने काममा, परमेश्वरको टाइम टेबलमा चाहे त्यो रुने काम होस्, चाहे त्यो हाँस्ने काम होस्, त्यो सबै कामहरू चाहिँ नि परमेश्वरको नजरमा सुन्दर काम छ अरे, असल काम छ, उहाँलाई खुसी पार्ने प्रकारको काम छ। हाम्रो लागि दुःखमय समय त भए तापनि, हामीको लागि अप्ठ्यारो समय त भए तापनि त्यो समय चाहिँ नि परमेश्वरले भन्नुहुन्छ मैले के भएको छु, सुन्दर समय बनाएको छु। उहाँले हरेक थोकलाई त्यसको आफ्नै समयमा सुन्दर बनाउनु भएको छ। साथै उहाँले तिनीहरूको हृदयमा सदाकाल पनि हालिदिनु भएको छ, जसले गर्दा कुनै मानिसले त्यो काम भेट्टाउन सक्दैन जो परमेश्वरले सुरुदेखि अन्तसम्म गर्नुहुन्छ। म जान्दछु मानिसको निम्ति आफ्नो जीवनभरि आनन्द गर्नु र असल काम गर्नु बाहेक तिनमा अरू कुनै असल कुरा छैन। हरेक मानिसले खाओस् पिओस् र आफ्नो सारा परिश्रमबाट असल कुरा उपभोग गरोस्।
यो चाहिँ नि परमेश्वरको दान हो। म जान्दछु परमेश्वरले जे गर्नुहुन्छ त्यो चाहिँ सदा सर्वदाको निम्ति हुनेछ। त्यसमा कुनै कुरा थप्न सकिँदैन, न त त्यसबाट कुनै कुरा हटाउन सकिन्छ। अनि उहाँको सामु मानिसले डर मानोस् भनेर नै परमेश्वरले यसो गर्नुहुन्छ। भन्नु त परमेश्वरले हाम्रो जीवनमा हरेक प्रकारको समयहरू दिनुभएको छ। खुसीको समय, रुने समय, बाँच्ने समय, मर्ने समय, अनि यो सबै समय चाहिँ नि परमेश्वरले तपाईँ र मेरो लागि असलको समय, परमेश्वरको नजरमा ठिक समय छ अरे। अनि यसलाई मानिसहरूले घटाउनु पनि सक्दैन, छोटाउनु पनि सक्दैन, यसलाई कुनै थप्न पनि सक्दैन, बढाउन पनि सक्दैन। भन्नु मतलब परमेश्वरले जे चाहनुहुन्छ त्यो पुरा हुन्छ र त्यसमाथि मानिसले केही परिवर्तन ल्याउन सक्दैन। अनि यसरी परमेश्वरले तपाईँ र मेरो जीवनमाथि राज्य गर्नुहुन्छ अनि उहाँले सबै कुराहरू गर्नुहुन्छ, उहाँको आफ्नै योजना अनुसार गर्नुहुन्छ। तर उहाँ प्रेमिलो परमेश्वर भएको कारणले गर्दाखेरि हामीले के विश्वास गर्नुपर्ने रहेछ, ती सबै कुराहरू असल छन्, ती सबै कुराहरू परमेश्वरको नजरमा उहाँलाई खुसी पार्ने कुराहरू छन् र रुने समय पनि परमेश्वरले हाम्रो लागि असल समय पारिदिनुहुन्छ। यो भयो हाम्रो पुरानो नियमका केही शिक्षाहरू। एकचोटि म तपाईँहरूलाई नयाँ नियममा लैजान चाहन्छु। हिब्रू 9:27, हिब्रू 9:27, हिब्रू 9:27 हामीलाई विशेष गरिकन यही कुराको सम्झना गराएको छ। म तपाईँहरूको लागि पढिदिन्छु। हिब्रू 9:27 यहाँ यसरी लेखिएको छ, अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ। भनेको के छ भने मर्ने कुरा र न्याय गर्ने कुरा चाहिँ नियुक्त गरिएको छ भनेको तोकिएको छ। तपाईँ र म कहिले मर्छौँ त्यो समय तोकिएको छ। कहिले तपाईँ र मेरो जाँच हुन्छ त्यो तोकिएको छ। अनि भन्नु मतलब के छ त, साँच्ची नै परमेश्वरको हातमा नै हाम्रो जीवन छ। आज हामी एउटा फुल जस्तो फल्छौँ अनि एकैछिनमा त्यो ओइलाएर गइहाल्छ। अनि यस्तो प्रकारको जिन्दगी हाम्रो छ र परमेश्वरको इच्छा र परमेश्वरको महिमाको लागि यो जीवन चल्दछ र उहाँले जहिले चाहनुहुन्छ त त्यही बेला नै उहाँले हामीलाई लगेर उहाँको साथमा लैजानुहुन्छ। भनेपछि परमेश्वरको नजरमा, परमेश्वरको योजनामा हरेक विश्वासी अथवा अविश्वासीहरूको जीवन उहाँको हातमा छ, उहाँको मुठीमा छ। उहाँले जहिले चाहनुहुन्छ त हामीलाई लिएर जानुहुन्छ। यो कुराले तपाईँ र मलाई सान्त्वना दिनु अति आवश्यक छ, हौसला दिनु अति आवश्यक छ। किन भन्दाखेरि यसले मलाई हाम्रो परिस्थितिहरूलाई हेर्ने होइन रहेछ, यसले मलाई वरिपरि भएका रोग बिमारहरूतिर ध्यान दिने कुराहरू होइन रहेछ। मैले त मेरो परमेश्वरलाई ध्यान दिनुपर्ने, उहाँले मेरो जीवनलाई जोगाइराख्नुहुन्छ, उहाँले मेरो जीवनलाई उहाँको इच्छा र योजना अनुसार चलाउनुहुन्छ। आज म स्वर्ग जानुपर्ने दिन तोकिएको छ र परमेश्वरले मलाई भन्नुहुन्छ, छोरा तेरो समय पुगेको छ, म तँलाई स्वर्ग लैजान चाहन्छु भनेर भन्नुहुन्छ भने प्रभु म तयार छु। मृत्यु तपाईँ र मेरो लागि दुःखको कुरा होइन, मर्नु तपाईँ र मेरो लागि डर लाग्ने कुरा होइन। किनभने बाइबलले भन्दछ यो जीवनमा मर्नु त यो संसारलाई छोडेर तुरुन्तै परमेश्वरको उपस्थितिमा भेला हुनु र परमेश्वरसँग रहनु हो, या छोड्नु त सिधै हामी परमेश्वरकोमा जानु, परमेश्वरसँग रहनु अझै असल छ। जहाँ न पीर छ, न आँसु बगाइन्छ, न दुःख छ, त्यहाँ परमेश्वरको साथमा हामी सधैँभरि रहिरहनेछौँ। यो दुःखको संसार, यो पापको संसारलाई छोडेर हामी परमेश्वरसँग जान्छौँ। अनि हामी अविश्वासीहरू जस्तो, आशा नभएकाहरू जस्तो दुःख मन गर्दैनौँ। हामी परमेश्वरमा आशा गर्छौँ। मेरो जीवनको मालिक परमेश्वर हुनुहुन्छ। परमेश्वरकै इच्छा र योजना अनुसार उहाँले मेरो जीवनमा काम गर्नुहुन्छ। अनि मैले आशा भरोसा गर्नुपर्ने मेरो मालिकमाथि। अनि परमेश्वरलाई तपाईँ र मैले खुसी भएर, आनन्दी भएर हाम्रो जीवनहरूलाई हरेक दिन उहाँलाई दिनु अति आवश्यक छ। भने अब यो समयमा दुःखको समय छ, हामी घर घरमा बस्नुपर्ने अवस्थाहरू आएको छ, चर्च पनि भेला हुन सकिरहेको छैनौँ। अनि एकले अर्कालाई एउटा कस्तो भने दुःखको चिन्ताको समयमा आशा भरोसा दिने कुरा के रहेछ त, परमेश्वर मेरो जीवनको मालिक हुनुहुन्छ, मैले केही पिर गर्नु पर्दैन, उहाँले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। परमेश्वरमाथि आशा भरोसा हामीले राख्नुपर्ने रहेछ। मत्तीको 6 अध्यायमा म केही कुराहरू तपाईँलाई बाँड्न चाहन्छु। मत्तीको 6 अध्याय मत्तीको 6 अध्यायको केही कुराहरू छन्, विशेष गरिकन 25 पददेखि म पढिदिन्छु। 25 पददेखि 34 पदसम्म पढेर म तपाईँहरूलाई केही कुराहरू मत्तीको पुस्तकबाट बाँड्न चाहन्छु। यसकारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला वा के पिउँला भनी आफ्ना प्राणका निम्ति, साथै के पहिरौला भनी आफ्ना शरीरका लागि तिमीहरू फिक्री नगर। के प्राण भोजनभन्दा र शरीर लुगाफाटाभन्दा बढी होइन र? आकाशका चराचुरुङ्गीहरूलाई हेर, किनकि ती न त बिउ छर्छन्, न कटनी गर्छन्, न ढुकुटीहरूमा बटुल्छन्, तर पनि तिमीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। तब के तिमीहरू तीभन्दा धेरै बहुमूल्य होइनौ र? यहाँ येशू प्रभुले आफ्नो चेलाहरूलाई सिकाउने क्रममा फिक्री नगर, फिक्री गरेर केही हुँदैन भन्ने कुराहरू गर्ने कुरामा चाहिँ नि उहाँले के भन्नुहुन्छ नि, चराचुरुङ्गीहरूलाई हेर, फुलपातहरूलाई हेर, परमेश्वरले उनीहरूको वास्ता फिक्रीहरू गर्नुहुन्छ भने हामी त ती जनावरहरूभन्दा, चराचुरुङ्गीहरूभन्दा कति बढ्ता बहुमूल्यका छौँ कि हामी यति बहुमूल्यका छौँ कि उहाँले परमेश्वर पिताले येशू प्रभुलाई यो धरतीमा पठाउनु भयो तपाईँ र मेरो लागि मरेर, तपाईँ र मेरो लागि मुक्ति दिनको लागि। अनि हामी यति महत्त्वपूर्ण छौँ कि उहाँ आफैले आफ्नो प्राण दिन आउनुभयो। अनि यस्तो अवस्थामा येशूले भन्नुहुन्छ, के उहाँले तिमीहरूको रेखदेख गर्नुहुन्न र? के उहाँले तिमीहरूको सबै दुःखहरू देख्नुहुन्न र? 27 पद, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छौ र? भन्नु मतलब म 5 फुट 5 इन्चको छु भने फिक्री गरेर पिर गरेर एक हात थप्न सकिन्छ र? 1 फुट मेरो उसको लागि थप्न सकिन्छ र? सकिँदैन हौ। भन्नु मतलब के छ भने कति कुराहरू तपाईँ र मेरो शक्ति बाहिर छन्, तपाईँ र मैले गर्न नसक्ने कुराहरू छन्, मानिसले गर्न नसक्ने कुराहरू छन्। अनि त्यसको लागि फिक्री गरेर के हुन्छ? किनभने फिक्री गरेर पनि हामीले परिवर्तन ल्याउन सक्दैनौँ। अनि लुगाफाटाका लागि तिमीहरू किन फिक्री गर्छौ? मैदानका लिली फुलहरूलाई विचार गर, ती कसरी बढ्छन्, ती न त परिश्रम गर्छन् न धागो काट्छन्, तर पनि म तिमीहरूलाई भन्दछु, सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटाले जस्तो वस्त्र पहिरेका थिएनन्। यसकारण परमेश्वरले मैदानको घाँसलाई जो आज छ र भोलि चुलामा फालिन्छ यसरी पहिराउनुहुन्छ भने, हे अल्पविश्वासीहरू हो, के उहाँले तिमीहरूलाई झन्बर्ता गरी पहिराउनुहुन्न र? यसकारण हामी के खाउँला, हामी के पिउँला वा हामी के पहिरौँला भन्दै तिमीहरू फिक्री नगर। किनकि अन्य जातिहरू यी सबै थोकहरूको खोजी गर्दछन्, किनकि तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ। हाम्रो स्वर्गीय पिता, हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ कि उहाँले भन्नुहुन्छ खान, लाउन, बस्न सबै कुराहरूको खाँचो छ हामीलाई भन्ने कुरा उहाँले जान्नुहुन्छ। उहाँले जान्नुभएको कारणले गर्दाखेरि हामीलाई यी कुराहरूको प्रोभाइड पनि, यी कुराहरू जोगाउनु पनि हुन्छ, जुटाउनु पनि हुन्छ उहाँले। तर यहाँ के भनेको छ, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीलाई थपिनेछन्। यसकारण भोलिका निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नै थोकहरूका निम्ति फिक्री गर्नेछ। आजको खराबी आजको निम्ति प्रशस्त छ। आजको समस्या हाम्रो लागि प्रशस्त छ। किन भोलिको समस्या सम्झना गर्ने? भोलिको समस्या हामी सम्झना गर्न थाल्यो भने आजको सम्झना, भोलिको सम्झना, अनि त्यो समस्याहरूले तपाईँलाई मलाई पागल बनाउँछ। आशा भरोसा परमेश्वरमा राख्नदेखि हामीलाई धेरै पर लैजान्छ। अनि भोलिको कुराहरूको लागि धेरै ऊ नगर, फिक्री नगर। आजको समस्याहरू नै तृप्त छन्, आजको समस्याहरू नै धेरै छन्, आजको कुराहरूलाई ध्यान गर्नु। तर यहाँ के भनेको छ, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र उहाँले सबै कुराहरू हामीलाई दिनुहुनेछ। मेरो जीवन, तपाईँको जीवन यदि परमेश्वरको हातमा छ र उहाँले तपाईँ र मेरो जिन्दगी यो संसारमा रहने जिन्दगी गर्नुभएको छ, दिन गर्नुभएको छ भने हामीले आशा भरोसा के राख्नुपर्नेछ कि परमेश्वर, मैले तपाईँको राज्य, तपाईँको सम्बन्ध, तपाईँसँग म रमाउने, तपाईँसँग म खुसी हुने, अनि यो सांसारिक कुराहरूलाई त्यति धेरै मान्यता नदिएर मैले मेरो सम्बन्ध परमेश्वर येशू प्रभुप्रति अलि गहिराउँदै, असल प्रकारले बलियो बनाउँदै, उहाँको डर र उहाँको भय र उहाँको खोजीमा हिँड्नु नै तपाईँ र मेरो जीवनको के रहेछ, उद्देश्य रहेछ। तपाईँ आज जन्मिनु भएको छ, आज केही समय जिउनुहुन्छ, अनि भोलि परमेश्वरले तोकेको दिन यो धरतीलाई छोडेर तपाईँ जानुहुन्छ। अनि यो समय जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, अनि उहाँले लेखा लिने समयमा, उहाँले तपाईँ र मलाई खोज्ने समयमा के कुराको आवश्यकता छ त? तैँले मेरो लागि के गरिस्, तैँले मेरो र तेरो यो सम्बन्धलाई कस्तो राखिस् र परमेश्वरको खोजी गरिस् कि गरिनस्, परमेश्वरको सेवा गरिस् कि गरिनस्। अनि सबैभन्दा ठुलो कुरा चाहिँ त्यो कुराको महत्त्वपूर्ण हुँदो रहेछ। आज तपाईँको लागि के छ? रोग बिमारबाट उम्कनु मात्रै तपाईँहरूको लागि ठुलो एउटा भनौँ गोल, उद्देश्य छ कि पैसा कमाउनु मात्रै तपाईँहरूको उद्देश्य छ कि छिमेकीको भन्दा राम्रो गाडी हुनको लागि मात्रै उद्देश्य छ कि के छ उद्देश्य? यस्ता प्रकारको उद्देश्य हाम्रो लागि ठिक उद्देश्य होइनन्। यी कुराहरू आज छन् त भोलि जान्छन्, तपाईँ मरेर यी कुराहरू लिएर जाने पनि होइन भने हाम्रो लागि सबैभन्दा अनन्तसम्म रहिरहने कुरा के रहेछ? तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग कस्तो छ, तपाईँ र मैले परमेश्वरको लागि के गरेको छु, उहाँको निर्देशनमा म कसरी हिँडेको छु, अनि त्यो चाहिँ नि धेरै महत्त्वपूर्ण रहेछ। तपाईँहरूलाई म एउटा उदाहरण दिन चाहन्छु। पत्रुस जब पानीमा हिँड्नको लागि येशूसँग बाहिर निस्किनु भयो, अनि त्यहाँ के भनेको छ भने पत्रुसको आँखा वरिपरि गएको कारणले गर्दाखेरि ऊ डुब्न सुरु गरेको छ। अनि हाम्रो सम्बन्ध जब परमेश्वर येशू प्रभुसँग केन्द्रित हुन्छ र उहाँको खोजीमा र उहाँको सम्झना र उहाँलाई नै हामी प्राथमिकता दिएर अगाडि हिँड्छौँ भने साँच्चै नै हाम्रो हरेक वरिपरिका समस्याहरू सानो भएर जानेछन् अनि ती कुराहरू अझै सजिलोसँग हामीले अगाडि बढ्न सक्नेछौँ। त्यसै कारणले म तपाईँहरूलाई के भन्छु, यो समयमा तपाईँहरूमा डर होला, डर हुनु आवश्यक एकदम मानविक नै हो, किनभने सबैतिर समस्याहरू भइरहेको छ। एक प्रकारको डराउनु कुनै अचम्मको कुरा होइन, तर त्यो डर कसरी हटाउन सकिन्छ? जति हामी येशू क्रिस्टमा फोकस गर्छौँ अथवा परमेश्वरमा फोकस गर्छौँ, उहाँको राज्यमा हामी खुसी हुन्छौँ अनि उहाँ चाहिँ मेरो राजा हुनुहुन्छ, उहाँ चाहिँ मेरो मालिक हुनुहुन्छ, मेरो आशा भरोसा चाहिँ उहाँमा छ भनेर उहाँको कामहरूमा जब हामी व्यस्त हुन्छौँ तब न वरिपरिका समस्याहरू चाहिँ नि साना साना हुँदै जान्छन् अनि तिनीहरूले तपाईँ र मेरो जीवनमा केही ठुलो असर गर्न सक्दैन। फिलिपी 4:6, फिलिपी 4:6 यसरी पावलले भन्नुहुन्छ, त्यहाँ फिक्री नगर भन्ने कुराहरू गर्दाखेरि फिलिपी 4 अध्याय 4:6 पद, फिलिपी 4:6 पदमा कुनै कुराको निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन्। कुनै कुराको फिक्री नगर। तर फिक्री जब आउँछ अनि डर जब आउँछ, यहाँ भनेको छ यी सबै कुराहरूको लागि के भनेको छ? फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन् भने यस्तो दुःखको समयमा, फिक्रीको समयमा तपाईँ र मैले ती दुःख ल्याउने कुराहरू, ती फिक्री ल्याउने कुराहरू, तपाईँ र मेरो जीवनमा डर ल्याउने कुराहरूको लागि परमेश्वरले के भन्नुहुन्छ? प्रार्थना गर, प्रभुमा आऊ र परमेश्वरलाई आफ्नो डर, आफ्नो फिक्रीहरू भनिदेऊ, उहाँमा राखिदेऊ, किनभने उहाँले ती कुराहरूको वास्ता फिक्री गर्नुहुन्छ। त्यसै कारणले नै हामी निरन्तर परमेश्वरको आशा भरोसामा हिँड्नु अति आवश्यक छ। परमेश्वरले हामीलाई भन्नुभएको छ बाइबलमा कि प्रभुले तपाईँ र मेरो वास्ता फिक्री गर्नुहुन्छ अरे, परमेश्वरले तपाईँ र मेरो ख्याल राख्नुहुन्छ अरे। पत्रुसको 5:7 म पढिदिन्छु। पत्रुस 5:7, पहिलो पत्रुस 5:7 यहाँ लेखिएको छ, र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। हो, सारा फिक्री उहाँमा राखिदेऊ, किनकि उहाँले तिमीहरूको, परमेश्वरले तिमीहरूको फिक्री गर्नुहुन्छ। हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, उहाँले तपाईँ र मलाई बनाउनु भयो, तपाईँको लागि र मेरो लागि धेरै आशिषहरू राखिदिनु भएको छ। अनि उहाँले भन्नुहुन्छ, तिमीहरूमा चिन्ता फिक्री आउँछ, तिमीहरू चिन्ता फिक्रीमा पर्छौ, पर्न सक्ने सम्भावना छ, अनि त्यस्तो अवस्थामा तिमीहरूले मलाई नबिर्सिनु, मेरोमा ती चिन्ता फिक्रीहरू लिएर आउनु, किनभने म त्यो चिन्ता फिक्रीहरूलाई बोक्न सक्छु, म त्यो चिन्ता फिक्रीको लागि के गर्न सक्छु, म तिमीहरूको वास्ता गर्ने, ख्याल गर्ने एउटा असल गोठालो हुँ। परमेश्वर तपाईँ र मेरो लागि असल गोठालो हुनुहुन्छ। अनि पैसा तिरेर लिएर आएका गोठालाहरूले उनीहरूको दुःखमा पर्दा उनीहरू भाग्छन्, ती झुटा गोठालाहरू हुन्। तर साँचो गोठालोले के गर्छ अरे? आफ्नो जीवन दिन्छ, ऊ मर्नको लागि तयार छ। अनि हाम्रो परमेश्वर असल गोठालो हुनुहुन्छ, तपाईँ र मेरो वास्ता फिक्री पनि गर्नुहुन्छ है त। भनेपछि जीवनको दिनको गन्ती उहाँले राख्नुभएको छ र यो जीवन यो संसारमा रहन्जेलसम्म हामीले जिउन्जेलसम्म उहाँले के भन्नुहुन्छ, तिमीहरूको दुःख र फिक्रीमा म छु, मैले देखेको छु र यी दुःख र फिक्रीको समयमा तिमीहरूले ममाथि गोहारा गर र मलाई पुकार, म तिमीहरूलाई सहायता गर्नेछु भनेर उहाँले भन्नुभएको छ। हबक्कुक 3 अध्याय, पुरानो नियमको हबक्कुकको 3 अध्याय म तपाईँहरूको लागि पनि पढिदिन चाहन्छु, किनभने हबक्कुकले धेरै राम्रो कुराहरू यहाँ गर्नुभएको छ। हबक्कुकको 3 अध्याय 17देखि 19 पदसम्म यहाँ हबक्कुकले भन्नुहुन्छ, सबै समस्याहरू छन् होइन, त्यहाँ परमेश्वरको कामहरूमा दुःख लाग्ने कुराहरू पनि छन्, खुसीको कुराहरू पनि छन्। तर यहाँ उहाँले के भन्नुहुन्छ, चाहे नेभाराको रुख नफलोस् र दाखका बोटहरूबाट कुनै फल नफलोस्, चाहे जैतुनको रुखको मेहनत खेर जाओस् र खेतबारीहरूले खानेकुरा नउब्जाओस्, चाहे खोरबाट भेडा बाख्राहरू नष्ट होउन् र गोठालाहरूमा केही गाईबस्तु नरहनु, गोठहरूमा केही गाईबस्तु नरहनु, तापनि म चाहिँ परमप्रभुमा रमाउनेछु, मेरो उद्धारकर्ता परमेश्वरमा म हर्षित हुनेछु। प्रभु याहवेह मेरो बल हुनुहुन्छ अनि उहाँले मेरा पाउहरू हरिणहरूका जस्ता तुल्याउनुहुनेछ अनि उहाँले मलाई मेरा अलगा ठाउँहरूमाथि हिँडाउनुहुनेछ भनेर हबक्कुकले यसरी भन्नुहुन्छ। चाहे फल फलोस् या नफलोस्, चाहे सबै प्रकारको फलिफापहरू मेरो जीवनमा आओस् या नआओस्, जे जस्तै अवस्था भए तापनि म परमेश्वरको प्रशंसा गर्नेछु, किनभने मैले तपाईँहरूलाई भने जस्तै दुःख पनि सुख पनि उहाँबाट नै आएको छ र त्यो दुःख र सुखमा पनि परमेश्वरले सबै कुराहरू असल बनाउनु हुँदो रहेछ। अनि म परमेश्वरमा रमाउनु नै मेरो लागि बल रहेछ, म परमेश्वरमा खुसी हुनु नै मेरो लागि चाहिँ नि परमेश्वरको इच्छा र चाहना हो। रोमी 8:28 के भनेको छ भने सबै कुराहरू मिलेर भलाइ उत्पन्न गर्छ अरे। सबै कुराहरू भनेको तपाईँको जीवनमा आउने सबै कुराहरू, घटनाहरू, परीक्षाहरू जे जस्ता छन् ती सबैले परमेश्वरले भन्नुहुन्छ म ती सबै कुराहरू तिमीहरूको विश्वास बलियो बनाउनको लागि, तिमीहरू र मेरो सम्बन्ध बलियो बनाउनको लागि, आत्मिक जीवनमा अझै बलियो बनाउनको लागि, अनि मैले ख्रिस्ट तिमीहरूको जीवनमा निर्माण गर्नको लागि, परिपक्वतिर लैजानको लागि, तिमीहरूलाई ख्रिस्ट जस्तै बनाउनको लागि, पापरहित बनाउनको लागि म तिमीहरूलाई हरेक कुराहरू जे तिमीहरूको जीवनमा आउँछ त्यो चाहिँ नि म असल कुराको लागि चलाउनेछु। त्यो कुराहरूबाट चाहिँ नि असल कुराहरू हुनेछ। याकुबको 1 अध्यायमा त्यहाँ परीक्षाहरूको कुरा गरिएको छ, विभिन्न प्रकारको ट्रायल्सहरू, टेम्पटेसन्सहरूको कुरा गरेको छ। अनि याकुबले भन्नुहुन्छ यी सबै जो परीक्षाहरू छन्, यी सबै दुःखहरू छन्, यी सबै आउँदाखेरि खुसी हौ रे, किनभने यसले तपाईँ र मलाई असल कामहरू निर्माण गर्छ, हामीलाई अझै विश्वासमा बलियो बनाउँछ, परमेश्वरमा आशा भरोसा राख्ने व्यक्तिहरू बनाउँछ। अनि यसरी हाम्रो जीवनमा सबै कुराहरूले परमेश्वरको महिमा लिनुहुन्छ। त प्रियजनहरू, म तपाईँहरूलाई आज उत्साह दिनको लागि, हौसला दिनको लागि यी कुराहरू भन्दैछु। हामी आज कोरोना भाइरस किन नहोस्, भोलि कुनै क्यान्सर किन नहोस्, भोलि कुनै प्रकारको एक्सिडेन्टहरू किन नहोस्, जुनै अवस्थामा पनि तपाईँहरू मैले विश्वास गर्नुपर्ने के रहेछ त मेरो जीवनको मालिक उहाँ हुनुहुन्छ। म बाटो काट्न साथ ठक्कर लाएर मर्न पनि सक्छु, म आफ्नै भर्याङमा लडेर मर्न पनि सक्छु। यदि परमेश्वरको समय आएको छ भने मलाई केहीले रोक्न सक्दैन। अनि हामी मृत्युदेखि डराउने व्यक्तिहरू होइन। मृत्यु त केवल यो संसारबाट पार गरेर परमेश्वरको उपस्थितिमा लैजाने समय मात्र रहेछ। भने यो समयमा हामीले के गर्ने त? सारा संसार त्रासित छ, सारा संसार डरै डरले भरेको छ, हामीले के गर्ने त? नम्बर 1, परमेश्वरलाई प्रेम गर्नुहोस्। मैले तपाईँहरूलाई भनिहालेँ होइन, परमेश्वरको ईश्वरको राज्य पहिले खोजी गर्नुहोस्, उहाँको वचनमा जिउने प्रयास गर्नुहोस्, उहाँलाई दुःख पोख्याउनुहोस्, उहाँमा आशा भरोसा राख्नुहोस्, उहाँले सहायता गर्नुहुन्छ भन्ने कुरामा विश्वास गर्नुहोस्, उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ भनेर विश्वास गर्नुहोस् अनि परमेश्वरलाई प्रेम अझै गर्नुहोस्।
यो समयमा तपाईँ परमेश्वरदेखि तर्केर जिरहनु भएको थियो भने कमसेकम यो डरले भए पनि परमेश्वरमा नजिक आउनको लागि सहायता गरोस्। परमेश्वरलाई प्रेम गर्नुहोस्। दोस्रो कुरा, छिमेकीलाई प्रेम गर्नुहोस्। वरिपरिका मानिसहरूलाई तपाईँहरू क्रिस्चियन हुनुहुन्छ र तपाईँहरू एउटा आशा नभएको मान्छे जस्तो बोलाएर हिँड्ने खालको मान्छेहरू हुनुहुन्न भनेर छिमेकीहरूलाई माया, प्रेम र एउटा हौसला दिने व्यक्तिहरू बन्नु अति आवश्यक छ। हामी आफै चाहिँ नि डराएर, त्रासित भएर भागेर मान्छेहरूको मुख हेर्न नचाहने त्यस्तो भएर होइन कि हामी त के रहेछौँ, एकले अर्कालाई अझै माया गर्ने दिन, एकले अर्कालाई रेखदेख गर्ने दिन आएको छ। छिमेकीहरू यदि तपाईँहरूको शत्रुहरू नै छन् भने पनि उनीहरूलाई खाना दिने, तपाईँसँग जे छ बाँड्ने, तपाईँसँग भएको औषधिहरू बाँडचुँड गर्ने, उनीहरूको वास्ता फिक्री गरिदिने, उहाँहरूलाई सबै पाएको छ कि छैन भनेर हेरिदिने, बुझिदिने। अनि यो समय झन् विश्वासी विश्वासीहरूलाई एकले अर्कालाई म छु है यहाँ, तिमी धन नमान, केही भइहाल्यो भने हामी गरिहाल्छौँ नि, खाना छैन भने हामी बाँडेर खान्छौँ, औषधि छैन भने हामी औषधि बाँडेर लिन्छौँ, अनि पैसा छैन भने हामी पैसाहरू पनि बाँडेर एकले अर्कालाई सहायता गर्छौँ। अनि छिमेकीहरूलाई प्रेम गर्ने समय आएको छ। सानोदेखि ठुलोसम्म दुःखमा परेका मानिसहरूलाई हामीले ख्रिस्ट को हुनुहुन्छ, ख्रिस्टमा कस्तो प्रकारको शक्ति छ, हामी किन खुसी छौँ, हामी किन डराएर जिएका छैनौँ, हाम्रो लागि कस्तो यो समय आएको छ कि परमेश्वरमा अझै खुसी हुने समय आएको छ, रमाउने समय आएको छ। हामीहरू त्यो बौला भएका मानिसहरू जस्तो पसलमा गएर सबै कुराहरू आफ्नो घरमा ल्याएर भर्ने अनि अरूलाई चाहिँ केही पनि नदिने खालको मान्छेहरू चाहिँ नि हामी बन्न हुँदैन। मानिसहरू आजभोलि पसलमा गएर भएभरको सबै सामानहरू ल्याएर आएर आफ्नो घरमा राखेका छन्, डरमा छन्। हामी क्रिस्चियनहरू त्यस्तो प्रकारको व्यवहारमा हिँड्नु ठिक छैन। परमेश्वरलाई प्रेम गर्नुहोस्, छिमेकीलाई प्रेम गर्नुहोस्। अनि नम्बर 3 मा आफ्नो पारिवारिक कर्तव्य पुरा गर्नुहोस्। आफ्नो पारिवारिक कर्तव्य पुरा गर्नुहोस् भन्नु मतलब अब हामी आफै पनि रिस्पोन्सिबल हुनुपर्छ। परमेश्वरले मेरो जीवन को दिन गते तोकिदिनु भएको छ भने आज म मनपरी गरेर हिँड्नु पनि पर्दैन, माथि घरको ओसीबाट हाम फालेर मर्नु पनि पर्दैन। कर्तव्य पुरा गर्ने भनेको चाहिँ के छ, तपाईँले मैले जे गर्नुपर्ने त्यो चाहिँ गर्नुपर्छ। शारीरिक रूपमा रेखदेख गर्नुपर्ने होला, सरसफाइमा हामीले रेखदेख गर्नुपर्ने होला, हैन, विभिन्न जो हाम्रो कर्तव्यहरू छ त्यो हामीले गर्नुपर्छ। एउटा भनौँ वाइज, बुद्धिमान भएर हामीले सामान्य कुरा होइन, हात धुनेदेखि लिएर भनौँ सफा खानेकुराहरू खाने हामीले जो गर्छौँ नि हाम्रो आफ्नो जीवनको रेखदेखको लागि, त्यो हामीले गर्नुपर्छ। छोराछोरीहरू छन् भने उनीहरूलाई खुवाउने कुराहरू हामीले पुरा गरिदिनुपर्छ। त्यस कारणले केही अलिकति पसलमा गएर केही आफूलाई पुग्ने जति केही किन्नु, केही कुराहरू आफ्नो लागि राख्नु, त्यो गर्नु हुँदैन भन्नु खोजे होइन, तर बौलाएर होइन। तपाईँसँग छ भने अरूलाई बाँड्न पनि पर्यो, दिनु पनि पर्यो। अनि आशा छ यो समय तपाईँहरूले परमेश्वरलाई प्रेम गर्ने समय, परमेश्वरलाई अझै गहिरेर चिन्ने समय भने त्यति मात्र होइन कि यो समय तपाईँले आफ्नो छिमेकीहरूको रेखदेख गर्ने समय, आफ्नो विश्वासीजनहरूको लागि रेखदेख गर्ने समय। अनि प्रेरितको पुस्तकमा हामी के देख्दछौँ त, सुरु सुरुको मण्डलीमा हामी के देख्दछौँ त भने त्यहाँ भएका सबै सामग्रीहरू एकअर्कासँग बाँड्ने, एकअर्कासँग साट्ने, एकअर्काको दुःखहरू लिने समय त्यस्तो थियो भने आज हामीले सायद त्यस्तै गरेर एकले अर्कालाई सहायता गर्नुपर्ने दिन पनि आएको छ। र हामीले विश्वासीहरू खुसी आनन्द लिएर जिउनु पर्दछ कि परमेश्वरले मेरो जीवनमा राज्य गर्नुहुन्छ, म उहाँलाई अझै माया प्रेम गर्न चाहन्छु, उहाँको सेवा गर्न चाहन्छु, म मानिस जातिलाई माया प्रेम गर्न चाहन्छु, उनीहरूको दुःखहरूलाई हेरिदिन चाहन्छु, मैले के गर्न सक्छु म त्यो गरिदिन सक्छु, म मेरो परिवारको आवश्यकताहरू पुरा गर्छु। अनि यसरी तपाईँ अगाडि बढ्नुभयो भने परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। हुन्छ, परमेश्वरको वचनले तपाईँहरूलाई सान्त्वना दिएको होस्। अनि मेरो तर्फबाट तपाईँहरू सबैजनालाई जय मसीह र तपाईँहरूको लागि प्रार्थना म गरिदिँदैछु। धन्यवाद।